करियर पाथका साथमा J Cert,
Hartford Education, a reliable education consultancy.
J Star.
Runway International Education Consultancy, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। व्यक्तिले करियर निर्माण गर्दै गर्दा के कस्ता चुनौतीहरू देखा पर्दछन् र ती चुनौतीहरूलाई कसरी सामना गर्न सकिन्छ। आजको कार्यक्रममा विशेषतः विद्यालय शिक्षा के कस्तो रहेको छ, सरकारी विद्यालयको गतिविधि कसरी अगाडि बढिरहेको छ, नयाँ शैक्षिक सत्र प्रारम्भ सँगसँगै साथसाथै कन्सल्टेन्सीहरूले के कसरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन् र साथसाथै कक्षा 11, 12 अध्ययन गर्दै गरेका र एसइई दिएर बसेका विद्यार्थीहरूले कसरी विभिन्न किसिमका प्राविधिक ट्रेनिङहरू लिएका छन्, यी समष्टिगत विषयवस्तुहरूलाई समेटेका छौँ आजको कार्यक्रममा। करियर महत्त्वपूर्ण विषय हो। करियर निर्माण गर्दै गर्दा त्यसको आधार त विद्यालयीय शिक्षा हो। हामीले हाम्रो विद्यालयमा प्रदान गरिरहेको शिक्षा के कस्तो रहेको छ, त्यहाँ विद्यार्थीहरू कस्तो किसिमको मानसिकता बोकेर अगाडि बढिरहेका छन्, शिक्षकहरूले त्यहाँको शैक्षणिक अवस्थालाई कसरी अवलम्बन गरिरहेका छन्, जसको मनोभावनालाई विद्यार्थीले कसरी लिएका छन्। हाम्रा साथी कमल चापागाईले सरकारी विद्यालय काठमाडौँ उपत्यकाभित्रका केही सरकारी विद्यालयको विद्यार्थीहरूको मनोभावना र त्यहाँका कर्मचारी र साथसाथै शिक्षकहरूको गतिविधि र उहाँहरूकै धारणा के कस्तो रहेको छ त अब क्रममा हामीले जोडेका छौँ।
तपाईँको नाम?
मेरो नाम नम्रता तामाङ।
यहाँ भोलिन्टियरको कार्ड हेर्नु भएको छ होइन? अनि भइ चाहिँ के रहेछ?
यहाँ हाम्रो स्कुलमा हाउसको चुनाव भइरहेछ अहिले, त्यही भएर।
के चुनाव?
हाउसको त्यो क्याप्टेन, भाइस क्याप्टेन, एडभाइजर।
यस्तो चुनावहरूले चाहिँ तपाईँहरूलाई चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ?
क्याप्टेनले त्यो हामीलाई त्यो हुन्छ त, कपाल लामो भयो भने, नङ लामो भयो भने अगाडि गएर पनिसमेन्ट दिनुहुन्छ, अनि पछि हामीले कपाल काट्ने, नङ काट्ने, त्यस्तो हाम्रै फाइदा हुन्छ हाम्रै लागि।
मेरो नाम चाहिँ विधान खड्की। यहाँ चाहिँ म 7 कक्षामा।
कति क्लासमा पढ्छौ?
अनि
यहाँ अहिले के भइरहेछ? चुनाव जस्तो देखिन्छ, यो के भइरहेछ?
यो चाहिँ के भन्छ अरे हाउसको क्याप्टेन, भाइस क्याप्टेन, एडभाइजरहरू छुट्याइरहेको।
यस्तो चुनावले चाहिँ के हुन्छ खास?
अब त्यो नियमहरू सङ्कलन हुने, मान्छेहरू अब रुलमा राख्ने, त्यस्तै।
मेरो नाम चाहिँ सुदीक्षा ठकुरी, म चाहिँ यहाँ कक्षा 6 एमा पढ्छु। अनि मेरो रोल नम्बर चाहिँ 1 हो। यहाँ चाहिँ चुनाव भइरहेछ, क्याप्टेन, भाइस क्याप्टेन, एडभाइजर। अनि अब हाम्रो स्कुल पुरै क्याप्टेन, अब स्कुल यो स्कुलभरिको दुईजना क्याप्टेन चुज गर्नुहुन्छ। अब कुन कुन हो थाहा छैन, तर अब चुनाव यहाँ भोट दिएपछि थाहा हुन्छ। धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम चाहिँ करण गुप्ता हो। म चाहिँ यो गणेश माध्यमिक विद्यालयको कक्षा अन्तर्गत 8मा चाहिँ पढ्दछु। म चाहिँ यो आजको यो इलेक्सनको दिनमा चाहिँ म भाइस उपनेतामा चाहिँ म उठेको छु। म चाहिँ यो उठेको छु को कारण चाहिँ म यो स्कुलमा चाहिँ अलिक राम्रो काम गर्न सकोस् भनेर चाहिँ उठेको। अनि त्यही भएर म उहाँ
के काम गर्नुहुन्छ यहाँ जित्नुभयो भने?
जित्यो भने स्कुलको लागि राम्रै काम गर्छु, जस्तै सरसफाइमा ध्यान दिने, अनि कसैले केही आपद विपद परेछ भने त्यसमा अलिक त्यो नेतासँग मिलेर मद्दतहरू गर्ने, त्यो भएर उठेको छु।
यस्तो
मेरो नाम दिव्या राई।
यहाँ के भइरहेछ?
यहाँ चाहिँ हाउस क्याप्टेन होइन, हाउस क्याप्टेन, एडभाइजर, भाइस क्याप्टेनको चाहिँ कम्पिटिसन भइरहेछ। हामीले चाहिँ यहाँ भोट दिने, अनि जसको धेरै हुन्छ ऊ चाहिँ यहाँ स्कुल क्याप्टेन कि त एडभाइजर कि भाइस क्याप्टेन हुन्छ।
अनि स्कुलहरूमा यस्तो कार्यक्रम हुँदा चाहिँ के चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ?
यस्तो हुँदा चाहिँ होइन, अब फाइदाहरू चाहिँ धेरै हुन्छ होइन। अब यो स्कुलले हामीले सिक्ने ठाउँ हो नि त, अनि यहाँ धेरै कुरा सिक्न पाइन्छ, धेरै खालको प्रोग्राम हुन्छ है। अनि त्यो प्रोग्राममा सिकेर चाहिँ भविष्य हाम्रो अलि राम्रो हुन्छ।
हाम्रो भर्ना प्रक्रियामा खास त्यस्तो ठुलो असर परेन। असर नपर्नुको एउटा कारण के भन्दाखेरि यहाँ भर्नाको चाप अत्यधिक पनि रह्यो। हामीले 6 गते इन्ट्रान्स लियौँ, 10 गतेसम्ममा हामी 6 कक्षादेखि 9 कक्षासम्मको भर्नालाई सूचना प्रकाशित गरेर फारम वितरण नै रोक्नु पर्ने अवस्था रह्यो। त्यसैले यो आन्दोलनको क्रममा जुन भर्नाको असर पर्ने सवालमा चाहिँ गणेश माविलाई खासै परेन। बरु आन्दोलन सकिएपछि विद्यालय खोलिएपछि अत्यधिक भर्नाको लागि फेरि पनि अभिभावकहरू आउनुभयो, तर हाम्रो भर्ना त त्योभन्दा अगाडि नै सकिसकेको भएर उहाँहरू चाहिँ अलिकति दुखेसो बोकेर जानुभयो। हामीले थाहा पाएन, हामी ढिला भयो भनेर दुखेसो बोकेर जानुभयो।
लगभग अहिले कतिजना विद्यार्थी हुनुहुन्छ?
हाम्रो 12सम्मको आँकडामा चाहिँ हाम्रो 1030 जना विद्यार्थीहरू रहेका छन्। र अब विद्यार्थी सङ्ख्या हामीले भन्नुपर्दाखेरि अब 4000 5000 विद्यार्थी हुने विद्यालयहरू पनि रह्यो। तर हाम्रो सन्दर्भमा चाहिँ एरिया एकदमै सानो छ होइन, 2.5 रोपनी 3 रोपनीमा मात्रै सीमित छ, साँघुरो ठाउँ छ। अब हाम्रो भर्ना हामीले सफलतापूर्वकै भर्ना लिएका छौँ। यस अर्थमा भन्छौँ कि जतिजनाको सिट छ त्यो सिट चाहिँ कभर भएको छ, अब एकजना बच्चा पनि थप्ने ठाउँ रहेन। यस अर्थमा हामी चाहिँ क्षमता जति छ त्यति चाहिँ भरिभराउ अवस्थामा रहेको छ भन्ने हामीलाई लाग्छ।
सरकारी विद्यालय भन्ने बित्तिकै गुणस्तरीयका कुरा आउँछन् होइन, सरकारी स्कुलमा त पढाइ नै हुन्न, राम्रो पढाइ नै हुन्न, त्यही भएर बोर्डिङ पठाउनुपर्छ छोरछोरी भन्ने त्यो मानसिकता पनि अभिभावकहरूमा नि कतिपय अभिभावकहरूमा पनि देखिन्छ।
हजुर,
गुणस्तरको हिसाबमा चाहिँ कस्तो छ हाम्रो स्कुल?
हामी हाम्रो टार्गेटै अब यो भावनालाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागिपरेका छौँ। हिजोको अवस्थामा प्राइभेटमा भर्ना हुन नपाएर सरकारीमा भर्ना आउने अवस्था रहेको थियो, तर अब बिस्तारै यो गणेश माविको सन्दर्भमा परिमार्जन हुँदैछन्। गणेश माविमा भर्ना हुन पाएन, त्यही भएर मैले यो प्राइभेट स्कुलमा ल्याएँ भन्ने आवाज यो 1-2 वर्षबाट सुन्न पाएको छु। यस अर्थमा भन्नुपर्दाखेरि कतिले यो गणेश माविलाई छनौट गरिरहँदा अनि गणेश माविमा नाम निकाल्न नसकेको, सिट नभएकै कारणले गर्दाखेरि गणेश मावि छोडेर दायाँ बायाँ वरिपरिका प्राइभेट विद्यालयमा जानुको अर्थ गणेश माविले अभिभावकलाई चित्त बुझ्दो किसिममा त शैक्षिक उपलब्धि सहित चाहिँ गुणस्तरीय शिक्षा दिनमा जमर्को गर्दैछ भन्ने हामीले अनुभव गरेका छौँ। अब यो राष्ट्रिय स्तरमै उठ्ने आवाज के भन्दाखेरि जम्मा 48% पास होइन अनि 52% फेल भन्ने जुन राष्ट्रिय सवाल बनेको छ त्यो सबै सन्दर्भमा चाहिँ होइन, बिल्कुलै होइन। जस्तो हाम्रो सन्दर्भमा हामीले गत वर्ष झन्डै 74% हाम्रा विद्यार्थीहरू पास भएका छन् र एसईमा पूरक परीक्षाको सन्दर्भमा भनियो भने हाम्रो सबैसो विद्यार्थीहरू पूरक परीक्षापछि उत्तीर्ण भएका छन्।
एसीमा?
र हामीले 11-12 को रिजल्टको कुरामा फर्स्ट ब्याचदेखि नै हामी 100देखि 90 भन्दा कमको रिजल्ट कहिले आएकै छैन। यस अर्थमा अब सबै सरकारी विद्यालयलाई एउटै डालोमा राखेर अभिव्यक्तिहरू दिँदाखेरि हामी जस्तो विद्यालयलाई हामीले अन्याय भयो भन्ने महसुस हामी गर्छौँ। अब सरकारी विद्यालयको सन्दर्भमा मैले ठाउँ ठाउँमा पनि भन्ने गर्छु, एकै ठाउँमा राखेर जोख्नै पाउनुहुन्न, किनभने उहाँहरू झन्डै 14 वर्ष प्ले ग्रुप सुरु गर्दाखेरि 14 वर्ष विद्यालय शिक्षा लिएर अनि एसइई दिन्छन्। सरकारी विद्यालयमा सिधै इसिडी यानि नर्सरीबाट एकमा जान्छ होइन, भनेपछि जम्मा 11 वर्ष अनि 13-14 वर्ष पढेको विद्यार्थीलाई पनि एउटै क्वेसन एउटै ठाउँमा एकै खालको कपी चेक गर्ने सिस्टम, अनि त्यो 3 वर्ष ग्यापले त असर त पर्छ नै। अनि अर्को कुरा के भन्दा कति नेपालभरिका बच्चाले गाडी देख्न नपाउने बच्चाले पनि होइन 2 घन्टा हिँडेर पनि स्कुल गएर 2 घन्टा फर्किँदाखेरि दिनको 4 घन्टा ओभरडोरमै उसको समय व्यतीत हुन्छ भने 10 मिनटको बाटोमा पनि कारले पुर्याउने बच्चाहरूलाई एउटै ठाउँमा राखेर मूल्याङ्कन गरेर मिल्दैन। अब कति हाम्रा बच्चाहरू सरकारी विद्यालयमा पढ्ने बच्चाहरू घर गएपछि फुर्सद भएपछि पढ्ने हुन्छन्, अनि कति बच्चाहरू चाहिँ प्राइभेटमा पढ्ने बच्चाहरू होम ट्युसन घरमै आएर ट्युसन सिकाउने हुन्छन्। अनि ती सबै कुरालाई नजरअन्दाज गरेर अनि सरकारी विद्यालय बिग्रियो भनेर भन्नु अस्वाभाविक जस्तो मलाई लाग्छ। त्यसैले त्यो इन्भाइरोमेन्टको कुराहरूलाई पनि जोड्ने हो भने हुम्ला जुम्ला दुर्गम क्षेत्रमा जहाँ बोर्डिङ नै छैन त्यहाँ पनि शिक्षा दिइरहेछ सामुदायिक विद्यालयले भनेपछि एकै ठाउँमा त्यसरी राख्दा अप्ठ्यारो पर्छ। तर गणेश माविको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो रिजल्ट चाहिँ हामी सन्तोषजनक भन्नाले हामी अझै प्रयासरत छौँ, तर चित्त नबुझ्दो छैन भन्ने हामीलाई लाग्छ।
राम्रो ठिकै छ सबै।
अनि सरहरू टाइममै आउनुहुन्छ?
सबै टाइम टेबल सबै छैन, सबै ठिकै छ, सबै ठिक छ।
खाजाहरूको केही समस्या छ? खानेपानीको
त्यहीँ आउँछ खानेपानी, सबै ठिकै छ।
सब ठिक छ?
हजुर।
नमस्ते, मेरो नाम आदर्श बन्जारा हो।
कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ 6 क्लासमा।
अनि पढाइ कस्तो छ स्कुलमा?
पढाइ त स्कुलको राम्रै छ, खाजाहरू त राम्रै दिन्छ,
खाजाहरू अनि खानेपानीहरूको समस्या त्यस्तो, शौचालयको समस्या त्यस्तो छ?
त्यस्तो छैन।
केही पनि छैन होइन? राम्रो छ।
राम्रै छ।
सरहरू समयमा आउनुहुन्छ?
सरहरू हुनुहुन्छ।
पढाइ कस्तो छ तपाईँको चाहिँ?
मेरो त राम्रो छ पढाइ।
मेरो नाम सामिल माझी।
कति क्लासमा पढ्ने?
4।
अनि पढाइ कस्तो छ? स्कुल आउन मन लाग्छ कि घरै बस्न मन लाग्छ?
मन लाग्छ, मन लाग्छ। स्कुल राम्रै छ।
अनि खाजाहरू राम्रो छ? यही स्कुल पढिरहन मन लाग्छ होइन?
अँ
सरहरू पनि राम्रो हुनुहुन्छ, सर म्यामहरू।
अँ अँ।
अनि स्कुल आउन मन लाग्छ कि घरै बस्न?
स्कुल
खाजा कस्तो छ?
मिठो छ।
मिठो छ?
पहिला पहिला चाहिँ अभिभावकमा त्यो आउनु स्वाभाविकै थियो। बोर्डिङ स्कुलमा चाहिँ अब थोरै पेडमा पनि क्वालिफाइड टिचरहरू पाउने, टिचरहरू राखेर चाहिँ क्वालिटी एजुकेसन दिने, अनि त्यसपछि गएर सरकारी स्कुलमा चाहिँ विशेष गरेर ह्यारेस गर्ने अभिभावकहरूले पनि र त्यसै सरकारी स्कुलमा पढाइ हुन जस्तो भन्ने मान्यता थियो। र म यो स्कुलमा आएदेखि नै हामीले चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुईतिर राखेर केही बोर्डिङका विद्यार्थीहरू पनि एट्र्याक्सन गऱ्यौँ, इङ्ग्लिस मिडियमको क्लास पनि सुचारू गऱ्यौँ र इङ्ग्लिस मिडियमबाटै एसइई दिने 7-8 बेच, हाम्रो चाहिँ 10 बेच भइसक्यो अहिले। त्यसपछि गएर अहिले नेपाली मिडियममा गाउँबाट आउने भर्ना हुने विद्यार्थीहरू छन् र उहाँहरूले अहिलेसम्म हामीलाई विश्वास गर्नु भएकै छ। क्वालिटी एजुकेसन चाहिँ यहाँ राम्रो छ। हामीले विगतमा पास भएका विद्यार्थीहरू डक्टर, इन्जिनियर जस्ता होइन जनशक्ति पनि उत्पादन गरिसकेका छौँ र अहिले पनि विद्यार्थीहरू चाहिँ हाम्रो चाहिँ यो दुर्गम क्षेत्रबाट आउने विद्यार्थीहरू धेरै पढ्नुहुन्छ यहाँ। काठमाडौँको सरकारी स्कुलमा पनि राम्रो छ है भन्ने उहाँहरूले चाहिँ उहाँहरूको अपेक्षा छ। त्यही भएर उहाँहरूले चाहिँ अहिले पनि हाम्रो यो भर्नाको कुरामा चाहिँ 150 जति विद्यार्थी चाहिँ नयाँ भर्ना हुनुभएको छ र उहाँहरूले विश्वास गर्नुहुन्छ र हामीले विश्वास दिन पनि सकिरहेका छौँ।
प्रधानमन्त्री केपी ओलीले पनि 48% पास गर्ने भन्ने चाहिँ तपाईँहरूको आन्दोलन ताका पनि, शिक्षकहरूको आन्दोलन ताका पनि ती कुराहरू बाहिरिए।
हजुर हजुर
अब तपाईँहरू सरकारी निकायकै व्यक्तित्व, उहाँको कुरालाई आरोप प्रत्यारोप भन्दा पनि उहाँले जुन भन्नुभएको छ नि, तपाईँहरूको चाहिँ ठ्याक्कै चाहिँ नतिजा चाहिँ एसईमा कस्तो छ?
हजुर हजुर। हाम्रो नतिजा चाहिँ हाम्रो 100% थियो विगतमा, अहिले यो अलिकति 2 वर्ष जति भयो यसमा चाहिँ हाम्रो 80% एबभ नै छ, 80% भन्दा कम छैन। र अहिले चाहिँ जुन चाहिँ ग्रेड वृद्धिको इक्जाम लिएर विद्यार्थीहरूले परीक्षा दिए त्यसमा पनि 1-2 जना बाहेक सबै उत्तीर्ण भएका छन्। अब यो भन्ने 48% विद्यार्थी उत्तीर्ण गर्ने सरकारी स्कुल भन्दाखेरि दुर्गम क्षेत्र छ, कतिपय ठाउँमा दरबन्दीको अभाव छ र मेरै स्कुलमा पनि यहाँ माविमा इकोनोमिक्स पढाउने टिचरको अभाव छ, काठमाडौँको मुटुमा रहेको गुहेश्वरी माध्यमिक विद्यालयमा। अब त्यसपछि गएर हामीले चाहिँ अब एकाउन्ट पढाउने टिचर, इङ्ग्लिस पढाउने टिचरबाट म्यानेज गरिरहेका छौँ त्यसलाई होइन। अब त्यो भनेपछि दरबन्दी पुग्न सकेको छैन भने दुर्गमतिरका विद्यालयहरूमा त कसरी दरबन्दी पुगेर चाहिँ त्यो सब्जेक्ट टिचरले चाहिँ ह्यान्डल गरिराख्नु भएको होला, त्यो अवस्था छ विद्यार्थीहरूलाई। त्यस कारणले गर्दाखेरि त्यो 48% स्वाभाविकै हो।
अध्ययनका लागि जापान जाने सोचमा हुनुहुन्छ? यदि हो भने बोलीचालीको भाषालाई सहज, सरल र व्यवहारिक तरिकाले सिकाउने, जापानी नियम र कानूनका बारेमा समेत बोध गराउने, आवश्यक सिपका लागि प्रारम्भिक तालिमको व्यवस्था समेत गर्ने।
नमस्ते।
नेपाल र जापान दुवै देशमा विश्वसनीय कार्यालय भएको एक मात्र भरपर्दो र सुरक्षित कन्सल्टेन्सी जी स्टार। सम्पर्क 015904745, मोबाइल नम्बर 9851135909, 9842742553। सम्पर्क ठेगाना बानेश्वर रुद्रमती मार्ग 10, काठमाडौँ।
के तपाईँ जापानमा शैक्षिक करियर निर्माण गर्न चाहनुहुन्छ? भाषालाई प्रयोगात्मक र मनोरञ्जनात्मक किसिमले सिकाउने र धेरै विद्यार्थीलाई जापानमा भविष्य निर्माण गराउन सफल। जापानको नीति, नियम र विश्वविद्यालयका बारेमा जानकारी गराउने, वैदेशिक शिक्षा प्रदान गराउन सफल नेपालको एकमात्र consultancy Runway International Education Consultancy, Putali Sadak, Kathmandu.
सम्पर्क 014168028।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NAT for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्ना नो निहोङ्गो, नक्कलीदेखि सावधान।
त्यसैगरी कन्सल्टेन्सी वैदेशिक क्षेत्रमा जाने एउटा महत्त्वपूर्ण आधार मानिन्छ। विद्यार्थीहरूले परामर्श लिँदै गर्दा कन्सल्टेन्सीहरू धाइरहेको पनि हामीले देखिरहेका छौँ। स्वदेशमा भन्दा वैदेशिक क्षेत्रमा अध्ययन गर्न जाने विद्यार्थीहरूको लाम त्यत्तिकै बढी मात्रामा देखिरहेको छ। तर ती विद्यार्थीहरू ठगिएका छन् या छैनन् र ठगिनबाट जोगिनका लागि के गर्नुपर्दछ, स्वयं कन्सल्टेन्सी सञ्चालकहरू के भन्छन् त, कन्सल्टेन्सी सञ्चालकहरूले विद्यार्थीहरूलाई दिने परामर्श के कस्तो रहेको छ र उनीहरूले कसरी यसलाई अवलम्बन गरिरहेका छन्, समस्यालाई समाधानतर्फ लाँदैछन् या समस्यालाई झन बढी समस्यातर्फ धकेलिरहेका छन्, कन्सल्टेन्सी सञ्चालकसँग गरिएको कुराकानी अबको क्रममा।
अब फर्स्टमा भनेको अब फाइनेन्सियल कन्डिसन हेर्नु पऱ्यो, पारिवारिक फाइनेन्सियल कन्डिसन कति छ, विद्यार्थीहरूको अब उसको एजुकेसनल स्ट्याटस कस्तो छ, जिपिएहरू कति आएको छ, आइएल्सपिटी गरेको छ कि छैन, त्यो सबै कुराहरू म्याटर गर्छ फर्स्टमा भनेको। अब +2 पढिसकेको भाइ बहिनीहरूको केसमा चाहिँ के छ भन्दाखेरि सबैजना अस्ट्रेलिया, युएस, युके नै जान खोज्छन् होइन। अब त्यसमा पनि धेरै अब कुनै युनिभर्सिटीहरूको फी महँगो हुनसक्छ, प्यारेन्ट्सले अफोर्ड गर्न सक्ला नसक्ला, कुनै युनिभर्सिटीको सस्तो हुन्छ हो। त्यो चाहिँ एउटा अब राम्रो गाइड लिएर कुन चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि हुन्छ कि सेल्फ एप्लाई गर्दाखेरि हुन्छ कि अलिकति राम्रो गाइडेन्स लिएर चाहिँ एप्लाई गर्नुभयो चाहिँ धेरै बेटर हुन्छ भनेर भन्छु हामी चाहिँ।
तपाईँले चाहिँ स्टुडेन्टलाई यो देश जान भनेर कुनै देश त्यस्तो सजेस्ट गर्न चाहनुहुन्छ या यो देश चाहिँ अझै बढी नेपालीहरूको लागि चाहिँ अझै सहजता हुन्छ, सजिलो हुन्छ, यो देशमा भविष्य पनि उज्जवल छ भन्ने त्यस्तो केही छ?
अब त्यस्तो सिनारियो के हुन्छ भने एब्रोडको चाहिँ स्टुडेन्टको केसमा एकदम धेरै रुल्स फ्लक्चुएट भइरहेको हुन्छ, बेला बेलामा रुल्सहरू चेन्ज भइरहेको हुन्छ होइन। अब हामीले त्यही सिनारियो के छ अहिलेको कन्डिसनमा, अब फ्यु एक वर्ष अगाडि हेर्ने भने युएस एकदम धेरै राम्रो थियो, अहिले ट्रम्प राष्ट्रपति हुने बित्तिकै त्यहाँको रुल्सहरू चेन्ज भएको छ, स्टुडेन्टहरूलाई गाह्रो बनाएको छ। अब युकेको कन्डिसन राम्रो थियो, अब युकेको कन्डिसन पनि फेरि फेरि सेप्टेम्बरबाट चेन्ज हुनेवाला छ। अब अहिलेको केसमा हेर्दाखेरि अस्ट्रेलिया ठिक छ, यदि फाइनेन्सियल कन्डिसन ठिक छ भने अस्ट्रेलिया ठिक छ होइन। अब उसले कमाइ गर्दै पढ्ने, अब नेपालीहरूको सिचुएसन त्यही नै हुन्छ, कमाइ गर्दै पढ्नुपर्ने हुन्छ। त्यही भएर त्यो चाहिँ स्टुडेन्टको ब्याकग्राउन्ड नहेरिकन हामीले चाहिँ स्टुडेन्टको एकाडेमिक नहेरिकन यो कन्ट्री जानु भनेर सजेस्ट गर्न चाहिँ अलिकति मिल्दैन। अनि त्यो चाहिँ स्टुडेन्टको ब्याकग्राउन्ड हेरेर, स्टुडेन्टको एकाडेमिक के छ सबै कुरा हेरेर जुनै कन्ट्री एप्लाई गर्दा पनि राम्रो छ, इभन नेपालमा पढ्दा राम्रो छ, इन्डिया जुनै कन्ट्री पढ्दाखेरि पनि राम्रो छ, तर उसको ब्याकग्राउन्ड अनि उसको के पढ्ने हो त्यो सबै कुरामा चाहिँ अब हामीले ध्यान दिएर चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ।
यति धेरै कन्सल्टेन्सीहरू छन्,
हजुर।
यसकै बिचमा तपाईँहरूलाई चाहिँ विद्यार्थीले किन रोज्ने?
अब यस्तो हुन्छ, अब हामीले जुनै काउन्सिलिङ गर्दाखेरि कुनै फेक काउन्सिलिङ हुँदैन। अब हाम्रो सब स्टुडेन्टहरू जानुभएको भने इभन दुबईमा जानुभएको छ, धेरै युरोपियन कन्ट्रीमा जानुभएको छ, अब अहिलेसम्म कुनै स्टुडेन्टको कम्प्लेन आएको छैन। अब स्टुडेन्टको कम्प्लेन आउने के हुन्छ भने यदि स्टुडेन्टहरूलाई फेक होप दियो भने चाहिँ स्टुडेन्टको कम्प्लेन आउने हो। अब जे छ जुन छ त्यो कन्ट्रीको स्ट्याटस के छ, स्टुडेन्टले जब गर्न नपाउने, फी स्ट्रक्चर के छ, त्यसमा चाहिँ एकदम ट्रान्सप्यारेन्सी ल्याउनुपर्छ हामीले। जब एउटा ट्रान्सप्यारेन्सी मेन्टेन हुन्छ त्यसपछि स्टुडेन्टसँग ट्रस्ट पनि हुन्छ। यदि हामीसँग कसैले एप्लाई गर्नुभयो भने हामी एकदम ट्रान्सप्यारेन्सी राखेर काम गर्ने गरेछौँ स्टुडेन्टको। त्यही भएर स्टुडेन्टले चाहिँ हामीले ट्रस्ट गरेर अब हाम्रो अफ लोकेसनमा हुँदा पनि हामीले एकदम धेरै स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गरेर अब्रोड पठाउन सक्सेस भइरहेको छौँ अहिलेसम्म।
एसइई परीक्षा दिएर बसेका विद्यार्थीहरूले आफूलाई व्यवहारमा कसरी उतार्न सकिन्छ, गरिखाने शिक्षा, माटो अनुरूपको शिक्षा, बजारमुखी शिक्षा कहाँबाट प्रदान गर्न सकिन्छ, विभिन्न ट्रेनिङ सेन्टरहरूले उनीहरूलाई कसरी ट्रेनिङ दिइरहेका छन्, स्वयं ट्रेनरहरूको धारणा र विद्यार्थीहरूको धारणा के कस्तो रहेको छ, यो विषयवस्तुलाई हामीले समेटेका छौँ।
मेरो नाम चाहिँ सुदीप ढुङ्गेल हो।
यहाँ चाहिँ तपाईँले के सिकिरहनु भएको?
यहाँ अहिले हामीले कन्टिनेन्टल, इन्डियन, इटालियन सबै आइटम बेसिक कोर्स, कुकको चाहिँ बेसिक कोर्स सबै सम्बन्धी सिकिरहेको छौँ अहिले हामीले।
यो सिप सिकिसकेपछि नेपालमा चाहिँ यसको जुन हिसाबले जब पाउने अवसर या अपर्च्युनिटी कस्तो छ?
नेपालमा नि जब पाउने अपर्च्युनिटीहरू चाहिँ ठिकै छ, तर यहाँभन्दा राम्रो चाहिँ विदेश छ। नेपालभन्दा राम्रो चाहिँ मलाई विदेशै लागेर त्यहीँबाट सिक्न आएको।
जस्तो अहिले पछिल्लो समय विभिन्न कुराहरू पनि उठिरहेछन्, स्कुलमा पनि यस्तो सिपहरू दियो भने चाहिँ 12 पास गरिसकेपछि, ब्याचलर पास गरिसकेपछि बेरोजगार बन्न पर्दैन, या विभिन्न ट्रेनिङ सेन्टरहरू जानुभन्दा त्यहीँ स्कुलमा कलेजमा भइदिए हुन्थ्यो भन्ने प्रश्नहरू पनि उठिरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो कलेजहरू पनि आफ्नो अब कलेज स्कुलहरूले नि आफ्नो अब होटल म्यानेजमेन्ट सम्बन्धी उ गर्नेहरूले तिनीहरूले गरि नै रहेछन् होइन। नर्मली अब जुन फिल्डमा छ त्यही अनुसारले उनीहरूले टिच त गरिरहनै छन्।
कतिपय स्कुलहरूले अहिले 10 11मा 8 9मा पनि प्लम्बिङ, इलेक्ट्रिसियन यस्तो पनि सिकाइरहेछन् स्कुलहरूले, यसलाई चाहिँ कस्तो मान्नु भएको छ?
अब खास अब त्यो सम्बन्धी चाहिँ खासै धेरै नलेज त छैन मलाई। अब यो 8-9 पढ्नेलाई त्यो सम्बन्धी दिएर त के गर्नु? उनीहरूको अब भनेको एजुकेसन भनेको +2 सकिसकेपछि नै उनीहरूले अब कुनै पनि सिपमूलक तालिम लिएर राम्रो।
मेरो नाम चाहिँ विशाल अर्याल, म स्याङ्जा चापाकोटदेखि म बेकरी सिक्न भनेर म यहाँ आइरहेको छु रेडिसनमा।
यसको स्कोप चाहिँ कस्तो देख्नु भएको छ?
एकदम राम्रो खालको अवसरहरू देखेर नै म यहाँ आएको। फेरि यो रेडिसनबाट चाहिँ एकदम राम्रो स्कोप पनि रहेछ, यहाँ सिप पनि राम्रो सिकाइ हुँदो रहेछ। अब मेरो साथीहरू होइन, मेरो आफन्तीहरू पनि अब यहाँबाट चाहिँ सिकेर राम्रो राम्रो देशहरू जानुभएको छ। अब त्यही सुनेर देखेर नै अब म यहाँ आएको हो। जे सिकाइ चाहिँ अब जे जति सिकिरहेको छु राम्रो सिकिरहेको छु, राम्रो छ, अब राम्रो चिज भइरहेछ।
तपाईँले सिकिसकेपछि नेपालमै गर्ने कि विदेश जाने?
अब विदेशै जानुपर्छ भन्ने पनि छैन, आफूले अब आफूमा भर पर्छ, अब कतिको गर्ने के गर्ने भन्ने कुरा। अब विदेश गएदेखि अझै राम्रो हुन्छ भन्ने कुरा हो।
हामीसँग अहिले अभाइलेबल भएको चाहिँ कुकिङहरूको, बेकरीहरू, बरिस्टाहरू, बारटेन्डरहरू, वेटर होस्टेसहरू, हाउसकिपिङहरू, जापानिज सुसीहरूको कोर्सहरू छ। र एकदमै सर्ट टर्म कोर्सहरूमा चाहिँ हामीसँग नान तन्दुरी स्पेसल इन्डियनको कोर्सहरू, कन्टिनेन्टल इटालियन पिज्जा मात्रै सिक्छु भनेर आउनुभएको साथीहरूलाई पिज्जा स्पेसल कोर्सहरू प्रोभाइड गर्दै आइरहेका छौँ। अब आउट अफ भ्यालीदेखि आएर सिक्नुपर्ने साथीहरूलाई हामी होस्टल पनि प्रोभाइड गर्छौँ। हामी ट्रेनिङ मात्रै नभएर आफ्टर ट्रेनिङ इन्टर्नसिप प्लेसमेन्ट गर्छौँ। इन्टर्न कम्प्लिट गराइसकेपछि नेपालमा जब प्लेसमेन्ट गर्छौँ र तपाईँहरू एब्रोडको लागि एप्लाई गर्ने सोचिराख्नु भएको छ भने कतिपय युरोपियन कन्ट्रीहरू र गल्फ कन्ट्रीको लागि मेन पावरहरूको सपोर्टमा सपोर्ट पनि गर्दै आइरहेका छौँ हाम्रोमा ट्रेनिङ गर्ने स्टुडेन्टहरूलाई।
अध्ययनका लागि जापान जाने सोचमा हुनुहुन्छ? यदि हो भने बोलीचालीको भाषालाई सहज, सरल र व्यावहारिक तरिकाले सिकाउने, जापानी नियम र कानूनका बारेमा समेत बोध गराउने, आवश्यक सिपका लागि प्रारम्भिक तालिमको व्यवस्था समेत गर्ने।
नमस्ते।
नेपाल र जापान दुवै देशमा विश्वसनीय कार्यालय भएको एक मात्र भरपर्दो र सुरक्षित कन्सल्टेन्सी जी स्टार। सम्पर्क 015904745, मोबाइल नम्बर 9851135909, 9842742553। सम्पर्क ठेगाना बानेश्वर रुद्रमती मार्ग 10, काठमाडौँ।
के तपाईँ जापानमा शैक्षिक करियर निर्माण गर्न चाहनुहुन्छ? भाषालाई प्रयोगात्मक र मनोरञ्जनात्मक किसिमले सिकाउने र धेरै विद्यार्थीलाई जापानमा भविष्य निर्माण गराउन सफल। जापानको नीति, नियम र विश्वविद्यालयका बारेमा जानकारी गराउने, वैदेशिक शिक्षा प्रदान गराउन सफल नेपालको एक मात्र consultancy Runway International Education Consultancy, Putali Sadak, Kathmandu. सम्पर्क 014168028।
Hartford Education, a reliable education consultancy that will give you proper counseling for proper career to study in Japan and Australia. Your trust and our commitment for the better education and better life. We conduct test preparation classes like JLPT, JCERT, and NAT for Japanese language and IELTS for English. Contact New Baneshwar, Kathmandu. Phone number 01 479 0021 479 5253.
Japanese भाषाको पुस्तक भनेकै मिन्नानो निहोङ्गो।
नक्कलीदेखि सावधान।
करियर निर्माण गर्दै गर्दा हामी सैद्धान्तिक ज्ञानमा मात्रै आबद्ध हुनु हुँदैन। विशेष गरेर हामीले आफूमा रहेको खाली समयलाई प्रयोगात्मक सिपमा, बजारमा जोडिने सिपमा हामीले कहाँबाट जोड्न सकिन्छ, यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई प्रयोग गर्न सकियो भने पक्कै पनि हामी वैदेशिक क्षेत्रमा नै करियर निर्माणका लागि जानुपर्ने आवश्यकता देखिँदैन। हामी स्वदेशमा नै आफूले चाहे अनुरूपको आर्जन पनि गर्न सक्छौँ र आफू स्वतन्त्र किसिमले अगाडि बढ्न पनि सक्दछौँ। तसर्थ आफू के हो, आफूमा रहेको दक्षता के हो, त्यसलाई बेलैमा पहिचान गरौँ। यदि तपाईहरूलाई पहिचान गर्न गाह्रो भयो भने करियर पाथ कार्यक्रमलाई तपाईहरूले सम्झन सक्नुहुनेछ। हामी बन्नेछौँ तपाईहरूको सच्चा मार्गदर्शक। आजको कार्यक्रममा विद्यालयीय शिक्षा र साथसाथै त्यहाँका गतिविधि, विद्यार्थीहरूको मनोभावना, कन्सल्टेन्सीका विविध गतिविधि र कन्सल्टेन्सीले कसरी विद्यार्थीहरूलाई अगाडि बढाइरहेका छन्, कन्सल्टेन्सीले दिने परामर्श के कस्तो रहेको छ र साथसाथै विभिन्न ट्रेनिङ सेन्टरहरूले विद्यार्थीहरूलाई अथवा कक्षा 11, 12 पढ्दै गरेका विद्यार्थीहरू साथसाथै एसइई दिएका विद्यार्थीहरूलाई कसरी आफ्नो विभिन्न किसिमका कुकदेखि लिएर आफ्ना विभिन्न किसिमका कम्प्युटर हरेक किसिमका गतिविधिहरूमा कसरी अभ्यस्त गराइरहेका छन्, यी विविध विषयवस्तुहरूलाई हामीले जोड्यौँ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ पक्कै पनि करियर निर्माणका लागि तपाईँ हाम्रो सहकार्य सदा अगाडि बढिरहनेछ। आज कार्यक्रममा यी विविध विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ। प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।